नमस्कार, Coca Cola Real Magic presents नेपाल खबर विश्वकप विशेष supported by NMB and Current Noodles. FIFA विश्वकप 2026 को ले नयाँ च्याम्पियन पाइसकेको छ। आज बिहान अर्जेन्टिनालाई 1-0ले पराजित गर्दै स्पेनले सन् 2010 पछि विश्वकपको उपाधि उचालेको छ। खेलको 106 मिनटमा फेरान टोरेसको निर्णायक गोलमा स्पेनले 16 वर्षपछि विश्वकपको उपाधि उचालेको हो र स्पेनको जितसँगै अर्जेन्टिनाले लगातार विश्वकपको उपाधि रक्षा गर्ने एउटा सुवर्ण मौका गुमाएको छ र यो सँगै विश्वकपको यो 2026 को पनि समापन भएको छ। 39 दिनसम्म 48 टोली सहभागी, 104वटा खेल र 3वटा आयोजक राष्ट्र र 16वटा सहरमा भएको विश्वकपको यो रोमाञ्चकता स्पेनले उपाधि जितेसँगै सकिएको छ। र आज हामी विश्वकप विशेषको यो अन्तिम एपिसोडमा रहेका छौँ र यो लास्ट एपिसोडमा हामी कुराकानी गर्छौँ 26को विश्वकप समग्रमा के कस्तो भयो, फाइनलको खेल कस्तो भयो, खेलाडीहरूको प्रदर्शन कस्तो रह्यो, कुन टिमको प्रदर्शन सबैभन्दा उच्च रह्यो र सम्झना लायक के कस्ता गतिविधिहरू यो विश्वकपमा भयो। समग्र चर्चा हामी आजको यो एपिसोडमा गर्नेछौँ। म प्रस्तुता लक्ष्मी उपस्थित भइसकेको छु र आज हामीसँग हुनुहुन्छ नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान, पूर्व प्रशिक्षक हरि खड्का र खेल पत्रकार प्रकाश तिमल्सिना हुनुहुन्छ। उहाँहरूसँग रहेर हामी आज यो अन्तिम श्रृङ्खलामा यो विश्वकपको समीक्षा, चर्चा र परिचर्चा गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद।
म हरिदाईबाट नै कुराकानीको सुरुवात गर्न चाहन्छु। स्पेनले उपाधि जित्छ भनेर हजुरले पहिलादेखि नै भनिराख्नु भएको थियो, नभन्दै तपाईँले भने जस्तो नै भयो। कसरी हेर्नुहुन्छ फाइनललाई?
जसरी बल कन्ट्रोल, बल पोजिसनमा चाहिँ स्पेन हाबी थियो होइन, त्यसले गर्दा हामीले अघिल्लो उसमा पनि कुरा गरेको हो होइन। जसरी फ्रान्सलाई चाहिँ एकल दबदबा, उनीहरूको जुन हाई प्रेसिङ छ अनि त्यसपछि मिडफिल्डमा जुन चाहिँ कम्बाइन प्ले छ होइन, त्यसले गर्दा प्रेडिक्ट गरेको यथापि अब तथापि स्कोर चाहिँ मिलेन। 2-1 भनेको थिएँ मैले होइन, स्पेनले जित्छ, 1-0 भयो। र हिजोको म्याच हेर्दाखेरि टोटल रूपमा चाहिँ स्पेनले नै डोमिनेट गरिरहेको थियो होइन, बल कन्ट्रोलदेखि लिएर सबै कुरामा। हामीले कुरा गर्दाखेरि हिजोको ब्याटल भनेको मिडफिल्ड टु मिडफिल्ड हुन्छ भन्ने कुराहरू गरिरहेको थियौँ। मिडफिल्ड टोटल्ली स्पेनले कन्ट्रोल गरेको थियो। रोड्रीले जुन हिसाबको चाहिँ ड्युटी पाएको थियो त्यो चाहिँ टोटल रूपमा चाहिँ कोचले दिएको, किनभने बललाई चाहिँ कन्ट्रोल गर्ने आफूमा, त्यसपछि डाइरेक्ट पास खेल्ने या चाहिँ विङमा खेल्ने कुराहरू जुन थियो, त्यसपछि विदाउट बल हुँदाखेरि आफ्नो ड्युटी, रोल एन्ड रेस्पोन्सिबिलिटी के हो, मेसीलाई चाहिँ त्यो थ्रु बल दिन नदिने भने टोटल रूपमा उसले चाहिँ हिजो आफ्नो रेस्पोन्सिबिलिटी निभाए जस्तो लाग्यो मलाई होइन। कोचको ट्याक्टिक्स पनि सफल भयो होइन। जुन अब अर्जेन्टिनाको चाहिँ हामीले जुन हिसाबले सोचेको थियौँ, जुन फाइनल हुन्छ भन्ने सोचेको थियौँ होइन, त्यो चाहिँ बियोन्ड the expectation भयो जस्तो लाग्यो मलाई चाहिँ होइन। फाइनल चाहिँ 90 पछिको सबैभन्दा जोर फाइनल जस्तो लाग्यो मलाई, म मेरो आफ्नो पर्सनल है। त्यो एग्रेसिभनेस छैन, त्यो छैन, टोटल 70-30को गेम जस्तो देखिएको थियो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब जुन स्पेनको खेल्ने शैली छ, त्यो शैलीलाई चाहिँ राम्रो राम्रो टिमलाई त्यतिकै मात गर्छ जस्तो लाग्छ कि मलाई चाहिँ, त्यो कारणले जिते जस्तो लाग्छ।
प्रकाशजी, तपाईँ त इङ्ल्यान्डको समर्थक, स्पेन च्याम्पियन भयो होइन, कसरी हेर्नुहुन्छ?
यस्तो छ, अब हामीले भनौँ न युरोपियन टिमहरूको अब डोमिनेसन बढ्दै गएको छ भन्ने कुरा त देखिहाल्छ। पछिल्लो तपाईँ 4-5वटा संस्करणलाई हेऱ्यो भने युरोपको टिमको डोमिनेसन छ। खालि मैले चाहिँ एउटा अपेक्षा के गरेको थिएँ भने साउथ अमेरिकन र युरोपियन टिमको परोस् भन्ने अपेक्षा गरेँ, त्यो अनुसारले फाइनल त भयो। आफूले फेभर गरेको टिम त्यति गएन, ठिकै छ, त्यो पनि केही छैन। अब जसले राम्रो खेल्छ त्यसले नै जित्ने हो। सबैभन्दा निराश हुने कुरा चाहिँ के छ भने अर्जेन्टिनाले जसरी खेल्यो फाइनल, त्यो चाहिँ सबैभन्दा निराशाजनक। मलाई लाग्छ मेसीका कारणले, मैले त भन्ने गरेको छु कि अर्जेन्टिनाको समर्थक हुनुमा चाहिँ धेरै कारण चाहिँ मेसी हो नि त। मेसी नहुने भने अर्जेन्टिनाको आधा समर्थक घट्छ होला जस्तो लाग्छ कि मलाई चाहिँ पर्सनल्ली। हाम्रोमा नेपालमा पनि हेऱ्यो भने मेसीको समर्थक ज्यादा देख्छु म अर्जेन्टिनाको भन्दा। अर्जेन्टिनाको पनि एउटा म्याराडोनाको टाइमदेखि हामी कहाँ एउटा लिगेसी छ, त्यो कारणले त्यसलाई एउटा समर्थन गर्ने हामी कहाँ चाहिँ एकदम प्राउडली तपाईँको चाहिँ अर्जेन्टिनाको जर्सी लाउँदाखेरि चाहिँ एउटै प्राउड फिल गर्ने एउटा जमात त छँदैछ। उहाँहरूलाई सायद मलाई के अरे अर्जेन्टिनाको जर्सी लाउने उहाँहरू पनि निराश हुनुभयो होला। र मैले अस्ति यहाँ तपाईँकोमा पनि भनेको थिएँ र बारम्बार भन्ने कुरा चाहिँ के छ भने एउटा प्लेयरमा टिम डिपेन्ड भयो भने कति फरक पर्छ भन्ने हिजो तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले दुईवटा म्याचलाई कम्पेयर गर्नुहुन्छ, एउटा केप भर्डेसँगको म्याच स्पेनले फर्स्ट म्याच खेलेको, त्यो म्याच ड्र भयो होइन। त्यो म्याच ड्र हुँदाखेरि स्पेनको धेरै आलोचना भयो, युरोपियन च्याम्पियनले यस्तो टिमसँग खेलिरहेछ त्यही पनि यस्तो छ भनेर आलोचना भयो।
हो एकदम।
त्यसलाई उसले आई ओपनिङको रूपमा लियो। त्यसपछि हरेक म्याच तपाईँले हेर्नुहुन्छ भने एक्सिलेन्ट, उसले आफ्नो म्याच जहिले पनि 100% दिएर खेलेको छ। र त्यसपछि अर्जेन्टिनाको कुरा गर्नुहुन्छ भने सबै म्याच स्ट्रगल गर्दै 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 केप भर्डेसँग त बल्ल बल्ल मुस्किलले त्यहाँ जित्यो। सबै म्याच नकआउटमा हेऱ्यो भने सबै म्याचलाई हेऱ्यो भने एकदम स्ट्रगल गरेर पुगेको छ।
इजिप्टसँग
त्यो स्ट्रगल गरेपछि के भने फाइनलमा पनि त्यही एक्सपेक्टेसन गरिएको थियो नि। अनि मेसीको चाहिँ अधिकांश समय के भएको छ भने जब गोल खान्छ टिमले या पछाडि पर्छ या अप्ठ्यारोमा पर्छ त्यसपछि चार्ज भएको देखिन्छ। हिजो तपाईँले त्यो कुरा देख्न पाउनु भएन, मेसीको त्यो जादु जुन छ नि त्यो चिज देख्न पाइएन। अनि तपाईँ अर्जेन्टिनाको म्याच अनि मेसीको जादु हेर्न पाउनु भएन त अर्जेन्टिना त लाग्दैन। अनि डिफ्रेन्स के हुन्छ भने एउटा टिम, एउटा प्लेयर टिम, पुरै टिम चाहिँ एउटा प्लेयरमा डिपेन्ड हुनु र एउटा टिम गेम खेल्नुको चाहिँ अन्तर हिजो तपाईँले देख्न पाउनुहुन्छ। जति बेलासम्म तपाईँको मेसी चल्यो त्यति बेलासम्म अर्जेन्टिना जित्यो। जति बेला मेसी डाउन भयो या उनलाई चल्न दिएन, हिजो हेर्ने भने त मेसी तपाईँको चाहिँ 45 मिनट त तपाईँ देख्दै देख्नु भएन होला सायद म्याचमा दुईचोटि बल टच।
दुईचोटि
अनि मेसी कति बेला चार्ज भएको हामीले देख्यौँ भने जब गोल खाइसकेपछि फेरि अलिकति चार्ज भएको जस्तो देखिन्थ्यो, तर लेट भइसकेको थियो। त्यही भएर एउटा प्लेयरमा डिपेन्ड हुनु भनेको चाहिँ कति महँगो पर्छ, कति मूल्य चुकाउनु पर्छ भन्ने चाहिँ हिजोको फाइनलमा देख्न सकिन्छ। र त्यसले समर्थकहरूलाई पनि फाइदा गरेन, फुटबल प्रेमीहरूलाई पनि त्यसले हिजोको फाइनलमा चाहिँ मजा आएन कि जुन खालको मजा हामीले एक्सपेक्ट गर्छौँ नि। तपाईँको चाहिँ स्पेन र इङ्ल्यान्डकै तपाईँले हेर्नुहुन्छ सेमी फाइनल भने, फ्रान्स र तपाईँको चाहिँ स्पेनकै हेर्नुहुन्छ भने। र अर्को एउटा चाहिँ के भने स्पेनले जब फ्रान्सलाई चाहिँ तपाईँको स्तब्ध पार्यो नि सेमी फाइनलमा, त्यसपछि म चाहिँ के भयो भने अब स्पेनलाई चाहिँ गाह्रो छ। त्यति बेलासम्म चाहिँ मैले पनि सिरियसली त्यति लिएको थिएन, स्पेन पनि एउटा लक्कीले आइरहेछ, मेहनत गरिरहेछ, स्ट्रगल गर्ने भन्ने चाहिँ थियो। तर जब फ्रान्सलाई हरायो, म फ्रान्स सबैभन्दा बलियो मानेको टिमलाई स्पेनले जसरी हरायो नि, त्यो हिजो जसरी चल्न नसकेको फ्रान्सको पनि हालत लगभग त्यही नै थियो। अझ अलिकति राम्रो त फ्रान्सको थियो होला। फ्रान्सको तपाईँको चाहिँ एउटा मात्रै होइन नि त्यहाँ त, उनीहरूको त बन्च अफ तपाईँको चाहिँ प्लेयर छ नि त, एट्याकरहरू छ नि त।
प्लेयर्सहरू।
यसमा चाहिँ तपाईँको चाहिँ अर्जेन्टिनामा चाहिँ एउटा प्लेयरलाई तपाईँले च्याप्दा रिजल्ट आफ्नो पक्षमा आयो, त्यहाँ त तपाईँको चाहिँ एकदम स्टारै स्टारहरूलाई च्यापिदिएको हो नि त स्पेनले त। भनेपछि त्यसपछि नै स्पेनले एउटा च्याम्पियनको शैली देखाइसकेको थियो। र हिजो त उसको दिन थियो र एउटा खराब दिन भन्छ नि फुटबलमा, तपाईँहरू भन्नुहुन्छ नि होइन, एउटा खराब दिन चाहिँ हिजो अर्जेन्टिनाको लागि। सुरुवातदेखि तपाईँले 8वटा म्याचमा 7वटा म्याच राम्रो खेलेर लास्टमा आएर उसको स्पेनको चाहिँ ठ्याक्कै उल्टो, पहिलो म्याच खराब भयो, त्यसपछि उसले लगातार राम्रो खेल्यो। यही हो च्याम्पियनको शैली भनेको चाहिँ के छ भने तपाईँले कसैलाई टेकन फर ग्रान्टेड लिनु हुँदैन। अर्जेन्टिना कतिलाई चाहिँ लागिसकेको थियो भने फाइनल पुग्नु भने टाइटल जित्नु हो भन्ने पनि कतिलाई लागेको थियो,
लास्ट वर्ल्ड कपमा पनि तपाईँको अर्जेन्टिना फर्स्ट म्याच लस भएको थियो नि त होइन, हारेर त्यसपछि च्याम्पियन भएको होइन, इतिहासहरू धेरै छन्।
हारेर हारेर भयो। त्यो भनेको के भने I opening भने चाहिँ के भने केप भर्डेले मलाई लाग्छ स्पेनलाई I opening गर्यो, अनि अर्जेन्टिना चाहिँ काहीँ न काहीँ अलिकति रिल्याक्स टाइपको, अब त हाम्रै हो टाइप चाहिँ काहीँ न काहीँ देखिन्थ्यो। त्यो चाहिँ के भने अन्तिम समयसम्म, अन्तिम सिटी नपुगेसम्म म्याच तपाईँको हातमा हुँदैन भन्छ। हिजो त्यही हो र एउटा खराब दिन अर्जेन्टिनाको लागि महँगो पर्यो।
जस्तो अन्तिम 32मा अर्जेन्टिनाले केप भर्डेसँग खेल्ने बेलामा चाहिँ जसरी सङ्घर्षपूर्ण जित निकालेको थियो होइन, 3-2ले चाहिँ हराएको थियो। त्यो लास्ट गोल पनि 1 गोल नभएको भएदेखि चाहिँ सायद जे पनि हुन सक्थ्यो होइन। र त्यसपछि जसरी सङ्घर्ष गर्दै आइराखेको छ र सेमिफाइनलबाट त मेसीले गोल गर्नु पनि सकिरहेका थिएनन्। र हिजोको खेल हेर्ने हो भनेदेखि इङ्ल्यान्डलाई चाहिँ अर्जेन्टिनाले कसरी हरायो होला भन्ने जस्तो पनि देखिन्थ्यो।
त्यही त तपाईँको चाहिँ अब त्यही अघि हामीले कोचको स्ट्राटेजीको कुराहरू गऱ्यौँ होइन। राउन्ड अफ सरी ग्रुप स्टेजमा अर्जेन्टिना सबैभन्दा सजिलो ग्रुपमा परेको थियो होइन। अनि 32मा आइसकेपछि जुन केप भर्डेसँगको म्याच थियो, त्यो तपाईँको चाहिँ लास्ट मोमेन्टमा चाहिँ जुन कमब्याक गरेको थियो होइन, ब्याक टु ब्याक कमब्याक गरिरहेको छ नि त। 32मा पनि 16मा इजिप्टसँग त्यस्तै भयो होइन।
त्यस्तै भयो।
त्यसपछि आएर तपाईँको चाहिँ इङ्ल्यान्डसँगको म्याच त इङ्ल्यान्ड चाहिँ तपाईँको चाहिँ लिडिङमा थियो होइन, 55 मिनट 60 मिनटसम्म लिडिङमा थियो। त्यसपछि कोचले टोटल्ली स्ट्राटेजी चेन्ज गरिदियो क्या इङ्ल्यान्डको पक्षमा चाहिँ। अब तपाईँको काउन्टरमा खेल्ने भए पनि एकजना प्लेयर त अगाडि हुनुपर्ने हो होइन। अब जुड बेलिङ्गम जस्तो प्लेयर, ह्यारी केन जस्तो प्लेयरलाई चाहिँ ल्याएर चाहिँ डिफेन्समा ल्याएर राखिदियो होइन। चेन्जेस अब कोचको स्ट्राटेजी कस्तो खाले त्यो बुझिएन। त्यसपछि के भयो भने तपाईँ डिप डिफेन्स खेलिसकेपछि त एट्याक त आइरहेको छ नि त, प्रेसर आइरहेको छ, अनि एउटा न एउटा चान्सेस क्रिएट भइहाल्छ।
प्रेसर आयो।
त्यही भएको जस्तो लाग्छ मलाई अर्जेन्टिना र इङ्ल्यान्डको म्याचमा चाहिँ कोचको स्ट्राटेजी फेल भयो। अब पछिल्लो थर्ड प्लेसको गेममा हेर्नु न, अब फ्रान्स र चाहिँ तपाईँको चाहिँ इङ्ल्यान्डको म्याच हुँदाखेरि स्कोर कति निक्ल्यो होइन, किनभने इङ्ल्यान्डसँग एट्याकिङ प्लेयर नभइदिएको भए अर्को कुरो हुन्थ्यो, गोल हानिरहेको होइन, गोल्डन बुटको दावेदारको हिँडिरहेको प्लेयरहरू थियो होइन। त्यसले गर्दाखेरि त्यो कोचको स्ट्राटेजी अलिकति फेल खाए जस्तो लाग्यो मलाई चाहिँ।
तर अब जसरी फाइनलमा चाहिँ अब अर्जेन्टिनाले जसरी त्यो च्याम्पियन शैलीको एउटा गेम चाहिँ देखाउन सकेन अब एज we
हिजो त Argentina versus Spain होइन, हिजो मार्टिनेज भर्सेस स्पेन भन्ने थियो होइन भन्नु त।
स्पेन हो नि, हो नि, हो नि, 100%।
अर्जेन्टिना प्लेयरहरू त हामीले पहिला कुरा गर्दा पनि के भन्छ भने के अरे स्पेनको सबभन्दा स्ट्रेन्थ भनेकै हाई प्रेसिङ अनि मिडफिल्ड कन्ट्रोलिङ होइन। मिडफिल्डमा जुन उनीहरूले कन्ट्रोल गर्छ अनि रोड्री ड्रप भएर चाहिँ जुन प्ले गर्छ, सबभन्दा स्ट्रेन्थ उनीहरूको त्यो होइन। अब फ्रान्ससँग त्यही हो, एम्बापेले चल्न दिएन, उसलाई चल्न नदिइसकेपछि इजिली विन पनि गर्यो होइन।
ए ओलिसेलाई चल्न दिएन तपाईँको होइन, डेम्बेलेलाई चल्न नदिनु।
किनभने अनि हिजो अर्जेन्टिना चाहिँ टोटल डिफेन्सिभ उसमा गएर पहिला खेल्दा उसको उनीहरूको चाहिँ मिड ब्लक प्रेसिङ थियो होइन, मिडमा प्रेसिङ गरेर अनि च्यानलमा फाल्ने कुराहरू थियो। र हिजो अलि डिप उसमै आएर चाहिँ अब तपाईँको चाहिँ लगभग 4-4-2 स्टाइलमा खेल्दाखेरि त्यही उसमा चाहिँ 10 जनै थियो। उनीहरूले चाहिँ के सोच्यो भने विङ खेलाए पनि त्यो च्यानल जुन स्पेनको चाहिँ स्ट्रेन्थ हो त्यसलाई चाहिँ ब्लक गरिरहेको देख्यो। अनि यता युज गर्यो यामाललाई चाहिँ तपाईँको चाहिँ युज गरिराख्दा यामाल सक्सेस नभइसकेपछि त्यो कोचले स्ट्राटेजी लास्ट मोमेन्टमा चेन्ज गर्यो नि, जुन चाहिँ अब तपाईँको चाहिँ विलियम्सलाई छिराइसकेपछि त्यो च्यानलबाट चाहिँ एट्याक कम गरेर अब यो च्यानलतिर ल्यायो। यामालले पास दिने जुन क्रस आयो, अब विलियम्सले त हान्न सक्थ्यो नि त त्यो बल होइन, तर एकदमै सर्ट कटब्याक गरिदिइसकेपछि हेडले होइन एक्सिलेन्ट गोल भयो होइन।
सक्थ्यो, उसले ब्याक पास दियो,
अब त्यही हो, अब हिजोको म्याच चाहिँ तपाईँको चाहिँ पोजिसन वाइज होइन, तपाईँको चाहिँ एट्याकिङ वाइज होइन, सर्ट वाइज सबैमा स्पेन हाबी थियो। अब प्रकाशजीले भन्नुभयो जस्तै 45 मिनटसँग अब वर्ल्डको टप प्लेयरले जम्मा दुईचोटि या तिनचोटि बल छोएको थियो होइन। भनेपछि त्यो मिडफिल्ड, हामीले मिडफिल्डको जुन ब्याटल भनेको थियौँ, अर्जेन्टिनाको पनि मिडफिल्ड त वर्ल्डको स्ट्रङ मिडफिल्ड हो नि त होइन।
स्ट्रङ।
मिडफिल्ड एन्ड मिडफिल्डको ब्याटल जसले चाहिँ तपाईँको चाहिँ त्यो चान्सेस क्रिएट गर्न सक्छ, जसले बल चाहिँ रिगेन गर्न सक्छ, स्न्याच गर्न सक्छ, अनि त्यसपछि चाहिँ क्रिएटिभिटी गर्न सक्छ, त्यसले हामीले गेम जित्छ भनेको थियौँ। तर हिजो त हर कुरामा स्पेन चाहिँ माथि देखियो
जस्तो फेरान टोरेसको गोलको चाहिँ चर्चा गरौँ होइन, 106 मिनटमा त्यो गोल नभएको भएदेखि चाहिँ सायद टाई ब्रेकरमा गएको भएदेखि चाहिँ नतिजा अर्जेन्टिनाको पक्षमा पनि जान सक्थ्यो,
पक्कै पनि, किनभने वर्ल्डको पेनल्टी स्पेसलिस्ट भन्छौँ नि त हामी मार्टिनेजलाई होइन।
मार्टिनेज
धेरै अघिल्लो उसमा चाहिँ धेरै पेनल्टीहरू पनि सेभ गरिसकेको थियो। अनि अर्को कुरो चाहिँ अब त्यो एक्स्ट्रा टाइममा जाँदाखेरि चाहिँ अब तपाईँको ब्याक टु ब्याक कमब्याक गरेर चाहिँ अब त्यो एजको म्याच खेलिरहेको त्यो थकान चाहिँ देखिरहेको थियो क्या अर्जेन्टिनामा, किनभने पोजिसन वाइज खेल्न पाएको छैन, खालि बल चाहिँ खेदेको खेदै होइन, उनीहरूले पोजिसन राखेछ, आफू लुट्न मात्रै गइरहेको अवस्थामा चाहिँ त्यो थकान पनि देखियो होइन। अनि त्यो कन्सन्ट्रेसन पनि अलिकति ल्याक भयो जस्तो लाग्यो मलाई होइन। किनभने डिफेन्स खेल्दाखेरि त तपाईँको डिफेन्सिभ जोनमा चाहिँ जुन क्रस आउँछ, क्रस आउँदाखेरि चाहिँ जुन चाहिँ ओपन प्लेयर हुन्छ त्यसलाई त उ गर्नुपर्ने नि, तपाईँको चाहिँ टोरेस चाहिँ तपाईँको पछाडिबाट आउँदाखेरि त्यसलाई मार्क गर्ने मान्छे कोही पनि भएन होइन।
कोही पनि भएन।
त्यो एक्सिलेन्ट विलियम्सको एसिस्ट एक्सिलेन्ट देखियो, स्कोरिङ अब एक्स्ट्रा टाइममा तपाईँको 2010मा पनि तपाईँको चाहिँ उसले गोल हान्दाखेरि च्याम्पियन हुँदाखेरि तपाईँको चाहिँ स्पेन च्याम्पियन हुँदा पनि एक्स्ट्रा टाइममै आएर Goal हानेको थियो नि होइन, सेम भयो।
Extra time.
भनेपछि त्यही हिस्ट्रीलाई चाहिँ फेरि एकपटक चाहिँ क्रिएट गर्दै चाहिँ स्पेन चाहिँ च्याम्पियन बन्नु सफल भयो। अब स्पेन च्याम्पियन अब बनिराख्दाखेरि चाहिँ अब मेसीलाई धेरैले गोल्डन बुट जित्छ अनि यो पटकको फेरि टाइटल पनि मेसीले नै जित्नुहुन्छ भनेर भनिरहेका थिए, तर त्यो फाइनलमा त्यो झल्को कहीँ कतै पनि देखिएन कुनै पनि समय होइन। अब गोल्डन बुट पनि एम्बापेको पोल्टामा गइसकेपछि चाहिँ धेरैले चाहिँ केहीले चाहिँ मेसीको आलोचना गरिराखेका छन्, धेरैले चाहिँ अब गर्दा गर्दै पनि भएन भनेर चाहिँ एउटा सम्मान एउटा व्यक्त गरिराखेका छन् सोसियल मिडियामा चाहिँ। मेसीलाई चाहिँ कसरी हेर्नुहुन्छ?
यसो छ, अब मेसीको बारेमा चाहिँ तपाईँले के छ भने मेसीलाई चाहिँ तपाईँले अहिलेको फुटबलमा यो समयमा यो उमेरमा मेसीले चाहिँ अब जित्न बाँकी केही पनि छैन। उहाँले मलाई लाग्छ ब्याक टु ब्याक अर्को एउटा ट्रफी दिएर चाहिँ बिदा गरौँ भन्ने सायद उहाँको एउटा नयाँ पुस्तालाई एउटा म्यासेज दिने, नयाँ पुस्तामा एउटा इन्सपायर गर्ने हिसाबले उहाँले चाहिँ कतिले त 22मै अब उहाँको खास भन्ने भने त उपलब्धिको हिसाबले, व्यक्तिगत उपलब्धिको हिसाबले हेर्ने भने त केही नै बाँकी रहेको थियो र तपाईँको च्याम्पियन्स ट्रफी जितेकै छ, बालेन्डियर जितेकै छ, क्लबमा सक्सेसफुल क्लबमा खेलेकै छ, कोपा अमेरिका जितेकै छ, केही नै बाँकी थिएन।
कोपा अमेरिका जितेकै।
वर्ल्ड कपबाट बाँकी थियो, वर्ल्ड कप पनि जित्नुभयो, त्यो वर्ल्ड कपमा पनि बेस्ट प्लेयर भयो। पर्सनली जित्न बाँकी केही पनि थिएन, तर एउटा यस्तो लिगेसी छोडेर जान लागेको देखिन्थ्यो हामीले चाहिँ कि जहाँ आउने एउटा पुस्तालाई पनि केही म्यासेज होस्, एउटा नयाँ टिम पनि तयार होस्। अब हुन त उहाँहरूको अधिकांश एक्सपिरियन्स प्लेयर नै हुनुहुन्थ्यो, तर मेसी भनेको चाहिँ के भने त्यो रानो मौरी भन्छ नि, मेसी भएपछि सबैले चाहिँ के छ भने मेसीलाई हेरेर खेल्ने र मेसीले चाहिँ प्ले मेकर हो नि त, उहाँ भने त गेमलाई नै चलाउने मान्छे हो नि त। त्यो हिजो हामीले के भने त्यो गेम चलाएको हामीले हारजित हुन्छ, हारजित त तपाईँको फाइनलमा पुगिसकेपछि एउटा टिम हार्छ, तर त्यो स्पिरिट देखिएन। अर्जेन्टिनामा भएको जुन खालको जुझारुपन थियो नि, अर्जेन्टिनाको त कहिले म्याच सुरु हुन्थ्यो भने जब गोल खाइसकेपछि अनि बल्ल म्याच हेर्न मजा आयो जस्तो फिल हुन्थ्यो। हामीले हरेक म्याचमा के थियो भने त्यो डाइङ मिनटमा चाहिँ गोल गरेर जितेर आएको नि त। इङ्ल्यान्डसँगको म्याच हेर्ने भने त तपाईँको 7 मिनटमा 2 गोल फर्काएको छ। इजिप्टसँगको म्याच हेर्यो भने त्यही, केप भर्डेसँग तपाईँ हेर्नुहुन्छ भने त्यही। हरेक म्याच त्यो नकआउटमा आइसकेपछि स्ट्रगल र त्यो सबै म्याचमा त्यसको डिसाइडिङ रोल भनेको मेसीको हुन्थ्यो। अब त्यो रोलमा तपाईँको अर्को मान्छे तपाईँ कल्पना गर्नुहोस् त, यदि मेसी अर्जेन्टिनामा मेसी थिएन भने को थियो त? कोही पनि छैन नि त। अब तपाईँको कति वर्ष स्ट्रगल गर्नुपर्छ होला आउने वर्षहरूमा यदि मेसीले खेल्न छोडेको खण्डमा। अब एजको हिसाबले पनि त अहिले पनि यो भन्छ नि तपाईँको चाहिँ मेसीले त धेरै त हिँडेरै खेले हो नि त, खालि जब बल खुट्टामा पर्छ दिमागले खेल्यो भन्छ धेरै कुरा चाहिँ क्या।
एकदम।
मेसीको चाहिँ शरीरले भन्दा पनि बढी चाहिँ दिमागले खेलेको छ र जहाँ खेल्नुपर्ने dead ball, maximum dead ball आफै एकदम त्यो क्यालकुलेटिभ होइन, र अनि क्यालकुलेटिभ र टाइमिङ मिलेपछि त हो नि फुटबलमा हुने भने त तपाईँको दुईवटा क्रस इङ्ल्यान्डसँगको फालेको दुइटै क्रसमा गोल होइन त, त्यसमा रिजल्ट आयो। मेसीको भने चाहिँ क्यालकुलेटिभ पनि हो। अब यो लेभलसम्म आफूलाई फिट राख्नु भनेको पनि अब मेसीको बारेमा त तपाईँले जति चर्चा गरे पनि जुन एङ्गलबाट चर्चा गरे पनि कमै हुन्छ होइन। तर के भने जसरी उहाँले चाहिँ इन्डिभिजुअल, मलाई मेसीको दुईवटा घटना याद आयो क्या। एउटा चाहिँ इजिप्टसँग जितेपछि उहाँ रुनुभयो खुसीले। हिजो तपाईँको चाहिँ आज भनौँ न, आज बिहान चाहिँ स्पेनसँग हार्दाखेरिको त्यो चित्त दुखाइ हुन्छ नि, यहाँनिर चाहिँ सकिएन, आजै चाहिँ हाम्रो लागि ब्याड लक हुने जस्तो। त्यो एउटा खुसीको आँसु, एउटा दुःखको आँसु, हामीले दुइटै कुरा देख्यौँ। त्यो त हामीले 14मा पनि देखेको, जर्मनीसँग हार्दाखेरि पनि त्यो चाहिँ के भने लास्टमा चाहिँ हामीले सकेनौँ भन्ने एउटा त्यो काहीँ न काहीँ मिस थियो। सायद इतिहासमा उहाँ जस्तो सफल अर्को को हुन्थ्यो र हिजो जितेको भए सबै कुरा उहाँको विपक्षमा कहाँ पुग्यो भने फाइनलमा पुगेपछि मात्रै तपाईँको चाहिँ बेस्ट प्लेयरमा सेकेन्ड, हाइएस्ट स्कोरिङमा सेकेन्ड, अब ट्रफी नभएपछि सबै चिजमा सेकेन्ड सेकेन्ड भयो न त। त्यो लेभलको प्लेयर उहाँको बारेमा त अब अहिले उहाँको समकालीन खेलाडीमा त तुलना गर्ने ठाउँ नै छैन। त्यो लेभलको गड गिफ्टेड प्लेयर भन्छ नि, अनि डिसिप्लिन पनि त्यही लेभलको देखिन्थ्यो। तर अरूमा चाहिँ काहीँ न काहीँ एरोगेन्सी देख्थेँ म हिजो चाहिँ क्या, फ्रस्ट्रेसन पनि त्यो हुन्छ नि, एकदम जित्नको हतार जस्तो, म्याच सकिहाल्यो भन्थ्यो अनि यो को हो र भने जस्तो अरू टिमलाई अलिकति ह्युमिलेट गरे जस्तो। म चाहिँ त्यो हिसाबले अर्जेन्टिनाको हिजो गेम वाइज पनि हामी चित्त बुझाउने ठाउँ छैन। समर्थकहरूले पनि मलाई लाग्छ हिजो चाहिँ उहाँहरू पनि निराशै हुनुभयो। 50-50को म्याच भएर हार्थ्यो भने एप्रिसिएट गर्ने ठाउँ हुन्थ्यो। जसरी चाहिँ त फ्रान्सलाई स्पेनले च्यापेर खेलिरहेको थियो त्यसै गरी र मेसी भनेको चाहिँ कस्तो भने तपाईँको चाहिँ एकदम तपाईँको चाहिँ एउटा स्पेसमा निस्केर बस्ने, टिमलाई आवश्यकता अनुसार खेल्ने, अनि अरूको लागि तपाईँको क्रिएट गर्ने, कहिले डिपमा आएर खेल्ने, कहिले विङ्समा गएर खेलिदिने, सक्दा आफै हान्ने, नसक्दा अर्कोको लागि चान्सेस निकालिदिने हो नि त प्लेयर। हिजो उहाँ नहुने बित्तिकै के भने पुरा टिमको मोरल डाउन र उहाँलाई च्यापिदिने बित्तिकै चाहिँ ओभरअल अर्जेन्टिना चाहिँ डाउन भएको फिल भयो। एउटा खराब दिन भनेको चाहिँ एउटा प्लेयरको करियरमा आउँछ, मलाई लाग्छ हिजो एउटा खराब दिन थियो।
हुन्छ, तपाईँ हिजो अब फाइनल पछि पनि जसरी त्यो अर्जेन्टिनाको प्लेयरहरूमा फ्रस्ट्रेसन देखिन्थ्यो होइन, त्यसपछि झन् त्यो स्पेनको खेलाडीहरूसँग जसरी उनीहरू भिड्न गए त्यसपछि धेरै आलोचना भइराखेको छ कि जुन रेस्पेक्ट थियो अर्जेन्टिनाको टिमसँग त्यो इन्सिडेन्ट पछि चाहिँ त्यो रेस्पेक्ट चाहिँ अलिकति कम भएको छ भनेर।
झगडा।
अब व्यक्तिगत अवार्डको कुरा गरौँ, अब प्लेयरहरूको चाहिँ केलियन एम्बापे जो चाहिँ 10 गोल गरे र गोल्डन बुट जिते, उनको पर्फर्मेन्सलाई चाहिँ कसरी हेर्नुहुन्छ, कसरी सम्झाउनुहुन्छ अब यो 26को वर्ल्ड कपमा?
अब हामीले पहिलादेखि कुरा गर्दाखेरि फ्रान्स पनि एउटा चाहिँ दावेदारीको रूपमा हामीले हेरिरहेको थियौँ होइन। अब मैले त सपोर्ट गरेको टिम फ्रान्स पनि हो, थियरी हेनरी खेलेदेखि मैले फ्रान्सलाई चाहिँ फलो गर्दै आएको हो होइन। त्यसले गर्दाखेरि फ्रान्सको जुन खेल्ने शैली थियो अब त्यो चाहिँ अब टिकिटाका फुटबलको अगाडि टिकेन। अब इन्डिभिजुअल पर्फर्मेन्सको कुरा गर्दाखेरि अब एम्बापे जस्तो तपाईँको चाहिँ स्पिडी प्लेयर, स्ट्रेन्थ भएको विथ फिनिसिङ फेरि होइन, होइन, फिनिसर पनि एकदम सलिड भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ ऊ हकदार थियो गोल्डन बुटको लागि होइन। त्यसले गर्दाखेरि चाहिँ उसको पर्फर्मेन्सकै आधारमा चाहिँ तपाईँको चाहिँ फ्रान्स सेमिफाइनलसम्म आएकै हो होइन। इन्डिभिजुअल पर्फर्मेन्स अब भोलिको अर्को वर्ल्ड कपसँग पनि आशा बाँकी नै छ, किनभने तपाईँको चाहिँ 3टा वर्ल्ड कप खेलेर 22 गोल गरेको छ होइन।
आशा गर्ने मान्छे, आशा गर्ने प्लेयर हो।
भनेपछि तपाईँको चाहिँ अब एउटै वर्ल्ड कपमा चाहिँ 10 गोल होइन,
ब्याक टु ब्याक तपाईँको गोल्डन
Golden boot.
Golden boot होइन, त्यो चाहिँ आफैमा इतिहास रचेको छ जस्तो लाग्छ मलाई चाहिँ।
boot. मलाई यसमा थप्न मन लागेको छ के छ भने तपाईँको च्याम्पियन्स लिगको हकमा भने अनलकी, जहिले भने तपाईँ पिएसजी छोडेपछि ब्याक टु ब्याक दुईवटा च्याम्पियन्स लिग त पिएसजीले जित्यो, त्यो हकमा अनलकी। तर वर्ल्ड कपमा हेऱ्यो भने ऊ जति लकी र उसको जस्तो पर्फर्मेन्स कसैको पनि छैन, जसले चाहिँ 3वटा संस्करणमा आइपुग्दाखेरि अरूले अब मेसीको कुरा गर्ने 6 संस्करणमा तपाईँको चाहिँ 20 गोल 21 गोल, उसको 3 संस्करणमा 22 गोल भइसक्यो।
छैन, 21
अब एक्सपेक्ट राख्ने हो भने यही रफ्तारमा जाने हो भने त उसले इतिहासको सबैभन्दा सफल कम्तीमा केही संस्करणको लागि हुने चान्सेस छ। अनि के भने खालि उसको चाहिँ के भने सबै हिसाबले बेस्ट, तर एउटा खराब दिन चाहिँ जुन प्लेयरको पनि आउन सक्छ, त्योबाट चाहिँ बच्नुपर्छ भन्छ नि। सेमी फाइनलमा चाहिँ एक्सपेक्टेसन अनुसार पर्फर्मेन्स यसपालि भएन स्पेनसँगको, किनभने तपाईँ जति राम्रो खेल्नुहुन्छ तपाईँभन्दा त्यति नै राम्रो तयारी गरेर अपोनेन्ट आउँछ भन्ने कुरा पनि बुझ्नुपर्छ।
भएन। त्यही त अघि हामीले कुरा गरेको कोचको स्ट्राटेजी यता स्पेनको सफल भयो, किनभने एम्बापे भनेको त फ्रान्सको चाहिँ ठुलो हतियार हो नि।
हतियार एकदम
अब उसलाई कसरी ब्लक गर्ने भनेपछि उसलाई बल खेल्न त्यो अपर्च्युनिटी एउटा बाटो नदिइसकेपछि त होइन ऊ चल्न नपाउने।
नदिएपछि
अनि एउटा प्लेयरमा चाहिँ एज अ प्लेयर हिजो हामी हुँदा पनि खेल्दाखेरि मैले बल पाइरहेको छुइनँ, मैले त्यो अपर्च्युनिटी क्रिएट गर्न सकेको छैन, अनि आफै फ्रस्ट्रेट हुन्छ, फ्रस्ट्रेट पनि हुँदै जान्छ त्यो जस्तो
प्रेसर फ्रस्ट्रेट हो नि। अनि त्यसको असर काहीँ न काहीँ अरू प्लेयरलाई पनि पर्यो।
एकदम।
जस्तो तपाईँले खेल्न नसक्दाखेरि अर्को टिम प्लेयर चलिदिने हो भने पो अनि तपाईँको के भने तपाईँले दुई चारजनालाई ड्राई गरिदिनुहुन्छ, अर्को प्लेयर फ्री हुन्छ, उसले चान्स क्रिएट गर्नु पऱ्यो। अब मेसीको हकमा चाहिँ त्यही हुन्छ क्या, धेरै चाहिँ के भने उहाँलाई च्यापिदिएपछि उहाँले क्रिएट गर्ने चिज नै हरायो नि त, अनि अर्को प्लेयरले खेल्थ्यो। जब तपाईँको चाहिँ के भने एउटा प्लेयर तपाईँको मेन प्लेयरलाई च्याप्दा अरू प्लेयरले त्यसको एडभान्टेज उठाउन सक्दैन, त्यसपछि समस्या आउने हो कि। अब फ्रान्सको हकमा पनि सेमी फाइनलमा त्यही नै भयो कि।
सेम
अब गोल्डन बलको कुरा गरौँ, रोड्रीले जिते होइन, जो चाहिँ बालोन डिओर र च्याम्पियन्स लिग सबैमा चाहिँ एउटा टाइटल जितिसकेको एउटा दुर्लभ कीर्तिमान चाहिँ आफ्नो नाममा गरे। उहाँको पर्फर्मेन्सलाई चाहिँ कसरी सम्झने अब?
त्यही त, एउटा चाहिँ कस्तो हुन्छ भने डिफेन्सिभ मिडफिल्ड, अर्को एट्याकिङ मिडफिल्ड भन्छौँ हामी होइन। तर डिफेन्सिभ मिडफिल्ड पनि यस्तो क्रिएटिभ मिडफिल्ड भयो कि तपाईँको चाहिँ विदाउट बल हुँदाखेरि तपाईँको चाहिँ टिमलाई कसरी कन्ट्रोल गर्ने अनि बल पाइसकेपछि चाहिँ के गर्ने भन्ने कुराहरू एकदम कम्पोज क्या, त्यो कम्पोजर भन्छ नि, सर तल आउने, आइसकेपछि उसले बललाई यसरी तपाईँको चाहिँ प्ले गरिदिन्छ कि त्यो टिममेट्सलाई पनि आनन्द लाग्ने, हामीले हेर्ने मान्छेलाई पनि आनन्द लाग्ने खाले त्यो कति कम्फर्टेबल्ली खेलिरहेछ। अनि तपाईँको रोटेसन वाइज पनि उनीहरूको एकदम राम्रो मिडफिल्डमा होइन। अब रोड्रीको पर्फर्मेन्स हेर्दाखेरि प्रत्येक म्याचमा हेर्नु न, बल सबै चाहिँ लुट्ने अनि बनाउने दुइटै उसमा चाहिँ माहिर देखेँ मैले।
डिफेन्ड पनि तपाईँको सप्लाईमा पनि त्यति नै राम्रो।
सबलाई
त्यो चाहिँ अब एउटा त्यो लेभलमा खेल्ने युरोपियन प्लेयरहरूको एउटा चाहिँ के भने एक्सपिरियन्स पनि, अब प्रिमियर लिग जस्तो टफ लिग खेलेको, म्यान्चेस्टर सिटी जस्तो टिममा खेलेको, त्यसको एडभान्टेज चाहिँ तपाईँको काहीँ न काहीँ नेसनल टिमलाई पनि परि नै हाल्छ। हरिजीहरूले पनि आफ्नो टाइममा खेल्दाखेरि इस्ट बङ्गालबाट खेल्नुभयो होइन, तपाईँ मनबाट खेल्नुभयो, बङ्गलादेशमा गएर खेल्नुभयो, त्यसको त्यो एक्सपिरियन्सको काहीँ न काहीँ रिफ्लेक्ट त तपाईँ नेसनल टिममा त आउँछ।
मनमोहन त्यो कन्फिडेन्स परिहाल्छ।
त्यो लेभलमा खेलेको प्लेयरको अब रोड्रीको त अझ बिचमा त रियल मेड्रिड जाने भन्ने चर्चा पनि थियो नि त होइन। त्यो भनेको के भने उहाँले एक्सपिरियन्स पनि छ, एज वाइज पनि मलाई लाग्छ क्याप्टन पनि हुनुभयो, रोल पनि, र अर्को कुरा के भने एज वाइज पनि सबैभन्दा एक्सपिरियन्स प्लेयर पनि, मेच्योर्ड प्लेयर पनि।
मेच्योर्ड
र मेच्योर्ड प्लेयरले चाहिँ हामीले त्यो मेसीमा देख्छौँ नि, कसलाई खेलाउने गेममा चाहिँ कसलाई खेलाउने, कसको राम्रो भइरहेछ, को स्पेस, त्यो चाहिँ एडभान्टेज उहाँलाई हो।
टाइम र स्पेस कसरी क्रिएट गर्ने।
र मलाई लाग्छ इतिहास यसै गरी बन्ने हो नि त होइन। एउटा प्लेयरले चाहिँ आफूलाई वर्षौँदेखि निखार्दै ल्याएर अनि रिजल्ट दिने बेलामा दिएपछि त अनडाउटेडली फाइनल अगाडि नै थियो नि, जसको ट्रफी हुन्छ त्यही त्यसैको बेस्ट प्लेयर हुने चान्सेस छ। जस्तो हिजो अर्जेन्टिना जित्थ्यो भने अर्जेन्टिना के अरे मेसी तपाईँको बेस्ट प्लेयर, यदि स्पेन जित्छ भने चाहिँ रोड्री चाहिँ बेस्ट प्लेयर भन्ने कुरा त अन्डरस्टुड नै थियो।
मेसीले
त्यो भएको कारणले उहाँको चाहिँ त्यो रोललाई हामीले हेर्नुपर्छ। सधैँ गोल मात्रै पनि इम्पोर्टेन्ट हुँदैन भन्ने कुरा देखिन्छ नि त होइन। तर सब म्याचमा एउटा आफ्नो लिडरसिप, त्यो लिडरहरू कस्तो भने फ्रन्टमा आएर आफूलाई लिड गर्छ भन्छ नि, इक्जाम्पल सेट गर्छ भन्छ नि लिडरहरू, त्यस्तै लिडर देख्न पाइयो।
अब गोल्डन ग्लोभ्सको कुरा गरौँ। स्पेनका युनाई सिमोन 7वटा खेलमा क्लिन सिट, एक गोल मात्रै कन्सिड गरेका थिए र फाइनलमा पनि यति आनन्दको गोलकिपर चाहिँ होइन, जसलाई प्रेसर बिना चाहिँ थुपुक्क बसिरहेको प्लेयर चाहिँ हामीले चाहिँ देख्न पाएका थिएनौँ वर्ल्ड कपको फाइनलमा पनि, जो चाहिँ आरामको थियो। उहाँको पर्फर्मेन्सलाई चाहिँ
अब हामीले प्रिभियस उसमा पनि कुरा गरिसकेका थियौँ ग्लोभ्सको विषयमा होइन, हामीले डिस्कस गर्दाखेरि किनभने गोल कन्सिडको आधारमा उही नै नम्बर 1 दावेदार थियो। तथापि अब अर्जेन्टिनाले चाहिँ त्यति धेरै गोल चाहिँ कन्सिड नगरेको भए अघि, किनभने हिजोको म्याच हेऱ्यो भने त मार्टिनेस नै हो होइन।
हो नि, हो नि, त्यो म्याचलाई मात्रै हेर्ने हो भने त।
तर अब तर हामीले टोटल म्याच कस्तो भने ग्लोभ्स दिँदा होइन, सम्पूर्ण म्याचलाई चाहिँ एनालाइसिस गर्दाखेरि पर्सेन्टेजको आधारमा हेर्दाखेरि होइन, अब गोलकिपर ग्लोभ्स दिँदा चाहिँ गोल कन्सिड कति गरेको छ भन्ने नै हेर्छौँ हामी, म्याच कति खेलेको छ, गोल कन्सिड कति गरेको छ भन्ने कुराहरू हेर्दाखेरि ऊ नै अगाडि थियो। त्यसको विषयमा त हामीले म्याच अगाडि नै घोषणा गरिसकेका थियौँ।
अब कुबार्सीको कुरा गरौँ। यङ प्लेयर अवार्ड चाहिँ जिते, कसरी सम्झने 19 वर्षको यो उमेर होइन, वर्ल्ड कपमा र यो यङ प्लेयर हुँदाखेरि चाहिँ अब फ्युचर चाहिँ कसरी कसरी देख्नुहुन्छ तपाईँहरूले?
स्पेन जस्तो टिममा तपाईँ अघि भर्खरै हामीले कुरा गऱ्यौँ, एक गोल मात्रै कन्सिड गर्यो भन्नुको मतलब डिफेन्समा जुन अर्गनाइज थियो उनीहरू एकदम अर्गनाइज थियो र कुबार्सीको जुन पर्फर्मेन्स थियो, जुन डिफेन्सिभ जोनमा चाहिँ जुन चाहिँ पर्फर्मेन्स उसले चाहिँ प्रिभियस म्याचदेखि आइरहेको थियो। अब एउटा 19 वर्षको ठिटो स्पेन जस्तो एउटा चाहिँ मेच्योर टिममा होइन, उसमा चाहिँ कोचले चाहिँ उसँग त्यो क्वालिटी नभई त राखेको थिएन र तर कोचले जुन दिएको रोल एन्ड रेस्पोन्सिबिलिटीलाई चाहिँ उसले फुल्ली निभाइदियो क्या। तपाईँको चाहिँ मार्किङ गर्ने ठाउँमा कसरी मार्किङ, स्पेसमा मार्किङ गर्ने कि तपाईँको चाहिँ मेन मार्किङ गर्ने कि होइन, त्यो कुराहरू गर्यो। अर्को चाहिँ अनि आफूले बल रिगेन गरिसकेपछि के गर्ने भन्ने कुराहरू चाहिँ गरेको कारणले अब हामीले कुरा गर्दाखेरि यामाल र उसकै ब्याटल भन्ने कुराहरू हामीले यङमा कुरा गरेको थियौँ होइन।
गरिरहेको थियौँ।
अब पर्फर्मेन्सकै आधारमा उसले पाए जस्तो लाग्छ मलाई चाहिँ
अब जसरी क्लिन सिट राख्नुमा चाहिँ जसरी गोलकिपरको भूमिका छ, डिफेन्डरको पनि त त्यत्तिकै भूमिका हुन्छ।
एकदमै।
र यो भनेको चाहिँ के भने तपाईँको चाहिँ स्पेन जस्तो टिममा आफूलाई त्यो ठाउँमा पुर्याउनु, प्लेइङमा पर्नु, पर्फर्मेन्स गर्नु भन्ने कुरा त ठुलो कुरा हो। र कसरी प्लेयर तयार हुन्छन् भन्ने कुरा पनि एउटा इक्जाम्पल पनि हो कि स्पेनले आफ्नो नयाँ प्लेयरलाई कसरी इन्ट्रोड्युस गर्दै लान्छ, कसरी तयार पार्दै, त्यो चाहिँ अब सबै कुराहरू चाहिँ के भने कोचमा निर्भर हुन्छ क्या। अब कोचको कुरा गर्ने भने त यो कोच यस्तो हुँदो रहेछ जसले चाहिँ सिमोन्स उसको लागि तपाईँको चाहिँ अर्जेन्टिनाको कोचलाई पनि ट्रेनिङ दिएको कोच हुँदो रहेछ भनेपछि एक्सपिरियन्स भन्ने कति काउन्ट गर्छ भन्ने कुरा हो। त्यो फेरि जित्दै गएपछि सबै चिज राम्रो देख्दै जान्छ होइन, अनि हार्दै गएपछि तपाईँको अर्जेन्टिनाले यो थ्रु आउट the 7वटा म्याच यस्तो राम्रो खेल्यो होइन, तर आठौँ म्याचमा आइसकेपछि जहाँ जित्नुपर्ने त्यहाँ पुगेपछि अलिक एक्सपेक्टेसन ज्यादा भएको टिमबाट निराश भएपछि के हुन्छ भने सबै चिज केही नै नभए जस्तो फिल भइरहेको छ कि होइन। कतिलाई चाहिँ ल सबै चिज हार्यो जस्तो भन्छ, सबै चिज हारेको त होइन नि, फाइनल पुग्नलाई त कति सङ्घर्ष गरेर पुगेको छ, त्यो कुरा पनि हेर्नुपर्छ।
होइन, अरू म्याच हेर्दाखेरि चाहिँ तपाईँले भने जस्तै ए ब्याक टु ब्याक कमब्याक गर्छ भन्ने म्याच खेलिरहेको थियो होइन, तर हिजोको 30 मिनट पछि नै अब यो कति गोल खान्छ कति गोल खान्छ भन्ने नै भइसकेको थियो क्या।
आश लागिरहने हिजो चाहिँ आज पार लाग्दैन
30 मिनटको जुन स्पेनको खेल थियो, जुन डोमिनेसन स्पेनले गरेको थियो, त्यो म्याच हेर्दैखेरि अर्जेन्टिनाले चाहिँ गिभअप गरे जस्तो देखिन्थ्यो
गरेर होइन त्यो। अनि एउटा फटिक जो हामी जुन कुरा गऱ्यौँ नि अघि, तपाईँको 6 हप्तासम्म टिमले तपाईँको ब्याक टु ब्याक त्यो प्रेसरको म्याच खेल्ने, एक्स्ट्रा टाइममा गएर म्याच खेल्नु परेको छ। मेसीले त मलाई लाग्छ अलमोस्ट सबै म्याच नै मैदानमै खेलेको, त्यो एजको प्लेयरले अनि ठ्याक्कै अन्तिम समयमा आइसकेपछि तपाईँको त्यो देखाउन शरीरले त तपाईँको शरीर हो नि त होइन, थाक्छ नि त, जोस होला तपाईँसँग इन्टेन्सन सब चिज सही होला, तर त्यो के भने शरीरले पनि त तपाईँलाई प्ले गरेर, शरीरले पनि त साथ दिनु पऱ्यो,
हो हो। इङ्ल्यान्डसँगको म्याचमा मेसीको डाटा हेर्दा मात्रै उसले दौडेको हेर्नु न, 5.2 माइल छ होइन, भनेपछि त्यो फटिकनेस त
माइल छ भइहाल्छ, नेचुरली हुन्छ। र अर्को कुरा के भने एउटै प्लेयर हामीले बारम्बार भनेको छ, एउटा टिम गेममा एउटा प्लेयरमा बढी निर्भर भयो भने अरूले अरू हेर्नु न, मार्टिनेज जस्तो प्लेयर छ, अल्भारेज जस्तो प्लेयर छ, त्यहाँ अर्जेन्टिनामा प्लेयरहरूको त कमी होइन नि त, तर कहिले निस्क्यो भने उनीहरूले एकदम लास्ट आवरमा मात्रै निस्केको छ कि, नत्र अधिकांश खेलमा चाहिँ तपाईँको 6 म्याचसम्म खेल्दाखेरि 8 गोल मेसीको छ होइन, अरूको तपाईँको 1 गोल 2 गोल पनि मुस्किलले छ।
कम छैन। हो,
भनेपछि अरूले चाहिँ साथ दिनु पऱ्यो सँगसँगै टिममा। र अब आउने भने त अब त उहाँहरूको हातमा छ नि त, उहाँहरूको जिम्मेवारी हो नि त। मेसीले चाहिँ मात्रै सधैँ टिमलाई लिड गरेर लिएर जाने भन्ने कुरा त हुन्न, त्यही भएर ब्याकअप पनि चाहिन्छ टिम एउटा बन्नको लागि चाहिँ के भने अर्को टिम पनि तयार। अब मेसी भनेको मेसी हो नि त, मैले चाहिँ के भन्ने गरेको छु भने मेसी हुँदाखेरि अब फाइनलको कुरा छोड्ने हो भने अरू टिममा 11, मेसी हुनु भनेको चाहिँ 12 जना प्लेयर हो क्या, दुईजनाको काम गर्छ नि उसले त होइन।
हो,
अरूको हकमा चाहिँ त्यो लागु हुन्छ। अब मेसी नहुने बित्तिकै अर्जेन्टिना त अब फेरि आउने वर्षमा कति स्ट्रगल गर्नुपर्छ होला कल्पना गरौँ न हामी, होइन।
2006देखि अब 26सम्म खेल्दाखेरि चाहिँ मेसीले 22वटा जित चाहिँ वर्ल्ड कपमा हात पारे होइन, जुन चाहिँ एउटा राम्रो हिस्ट्री हो। र हिजोको मोमेन्टको कुरा गर्दाखेरि जसरी लामिन यामालसँग चाहिँ जसरी मेसीलाई जोडेर हेरिराखिएको थियो होइन, त्यो हेर्ने बेलामा हारेर पनि त्यो मैदानमा सिरियस भएर रोएर बसिराख्दाखेरि यामाल आउँदाखेरि जसरी उठेर चाहिँ जुन रेस्पेक्ट चाहिँ देखाएका थिए त्यसको पनि चर्चा चाहिँ भइराखेको छ। कसरी हेर्नुहुन्छ त्यो मोमेन्टलाई चाहिँ?
यस्तो नि, यामाल र तपाईँको चाहिँ मेसीको कुरा गर्ने भने त अब त्यो एज ग्यापको कुरा गर्ने 20 इयर्सको ग्याप होइन, जो चाहिँ जन्मिँदाखेरि उहाँ स्टार हुने क्रममा हुनुहुन्थ्यो। भन्छ नि एउटा उदाउँदो घाम र एउटा अस्ताउँदो। अब मेसी भनेको चाहिँ आफ्नो सबै एक्सपिरियन्स, आफ्नो उपलब्धि सबै सकेर अब काहीँ न काहीँ अब उत्तरार्धतिर हुनुहुन्छ, उहाँले जित्न बाँकी केही पनि छैन। तर यामालले चाहिँ के भने आफूलाई प्रुभ गर्नुपर्ने हुन्छ। अब दुईवटा त ब्याक टु ब्याकमा युरोपियन च्याम्पियन पनि, तपाईँको चाहिँ च्याम्पियन्स लिगमा पनि होइन, के अरे वर्ल्ड च्याम्पियन पनि हुनुभयो। उहाँको चाहिँ अब प्रुभ गर्न बाँकी, मेसीले चाहिँ अब प्रुभ गर्न बाँकी केही पनि छैन। त्यही भएर कम्पेयर हुन चाहिँ के भने कम्पेयर गर्नु भने चाहिँ त्यो अब टिम प्लेयर भएको हिसाबले कम्पेयर हो, त करियर वाइज त अब इन्डिभिजुअली त कम्पेयरै हुन सक्दैन अहिले। जब उहाँ 40 को हुँदाखेरि चाहिँ उहाँले त्यो खालको आफ्नो इतिहास बनाउनु भयो भने त्यो भन्छ नि तपाईँको सोकेसमा त्यो सबै चिज आयो भने अनि कम्पेयर गर्न पनि मिल्छ। अहिले त कम्पेयर गर्ने मिल्नै छैन। जसले 5 महिनाको बच्चालाई एउटा फोटोमा चाहिँ फोटो अप गरेको कारणले गर्दाखेरि चर्चामा ल्याउनु एउटा कुरा हो। अहिले मेसीसँग कम्पेयर गर्ने समय चाहिँ मलाई लाग्छ भएको छैन।
कम्पेयर गर्नको लागि उसले पनि त्यही मात्रामा प्रुभ गर्नु पर्यो।
प्रुभ गर्नु पर्यो, प्रुभ गर्नु पर्यो।
अर्को कुरा ठ्याक्कै त्यो नुहाएको कुरा गर्दाखेरि ठ्याक्कै मेसीको 2006मा डेब्यू गर्दाखेरि होइन, तपाईँको चाहिँ मेसी पनि 19 वर्ष कि
हजुर
वर्षको।
होइन, त्यसपछि तपाईँको चाहिँ यामाल पनि 19 वर्ष, जर्सी नम्बर पनि 19 होइन, तपाईँको चाहिँ
19 संयोग चाहिँ सबै राम्रो संयोग जुरेको चाहिँ हो,
होइन। अब त्यसले गर्दाखेरि अनि फाइनल पनि ठ्याक्कै
दुईजनाको पर्यो एकदम। त्यो फोटो पनि पछि पनि हेऱ्यो भने तपाईँ कस्तो हार्दिकता देखिन्छ नि होइन। मैले चाहिँ यो बच्चालाई त्यो बेलामा नुहाइदिएको भने जस्तो काहीँ न काहीँ त्यो फोटोमा तपाईँले हेर्नु भने एकदम आफ्नोपन छ नि होइन।
हो, त्यो पुस्तान्तरण जस्तो पनि देखियो होइन,
त्यो फोटो चाहिँ देखियो किनभने यही हो लिगेसी भनेको फुटबललाई तपाईँको जोगाइराख्ने, फुटबलको लोकप्रियतालाई जोगाइराख्ने भने त एउटा पुस्ताले अर्को पुस्तालाई भने मेसी जस्तो प्लेयर आउनु त अर्को जेनेरेसन तपाईँले कति डिकेट लाग्छ नि त।
डिकेट लाग्छ।
हामी पेलेको कुरा गर्छौँ, म्याराडोनाको कुरा गर्छौँ, त्यसपछि अब मेसीको रोनाल्डोको कुरा गरिरहेको हुन्छौँ नि। त्यो भनेको जेनेरेसनमा आउने कुरा हो। एउटा एउटा जेनेरेसनमा राम्रो राम्रो प्लेयरहरू, बेस्ट प्लेयरहरू पनि आउनुहुन्छ, तर शताब्दीलाई सम्झिने गरी फुटबलकै अर्को एउटा पर्याय बनेर आउने भन्ने कुरा त मुस्किल हो। त्यो हो मेसी भनेको चाहिँ। एउटा ट्रफी नजित्नु, एउटा फाइनल नजित्नु मात्रै मेसीको लागि त्यसले फरक पार्दैन। उहाँले आफ्नो जे हो नि क्षमता, त्यो क्षमता प्रुभ गरिसकेको प्लेयर हो।
अब वर्ल्ड कपभरि 104वटा खेलमा चाहिँ 274वटा कार्ड युज भए, 15वटा रेड कार्ड र 259वटा येलो कार्ड युज भए। कार्डको कुरा गरिराख्दा फेयर प्ले अवार्ड चाहिँ नेदरल्यान्डले जित्यो। नेदरल्यान्डको टिम पर्फर्मेन्सलाई चाहिँ यो वर्ल्ड कपमा चाहिँ कसरी सम्झने र कसरी सम्झिरहन्छन् होला?
नेदरल्यान्ड पनि तपाईँको चाहिँ एकदमै डिसिप्लिन, एकदमै कम्प्याक्ट, एकदमै अर्गनाइज टिम जस्तो मलाई लागेको थियो होइन। किनभने पर्फर्मेन्स पनि अब नराम्रो दिएको जस्तो त मलाई लागेन होइन, तर जहिले पनि अनलकीली क्या, अनलकी टिम जस्तो लाग्छ है मलाई चाहिँ होइन।
होइन,
त्यो हिसाबले अब डिसिप्लिनको कुरा गऱ्यौँ, त्यही यो फेयर प्ले ट्रफी भनेकै जो टिम चाहिँ डिसिप्लिन छ, जसले चाहिँ कार्ड कम खान्छ होइन, त्यसले पाउने हो जस्तो लाग्छ। नेदरल्यान्ड हकदार नै जस्तो लाग्छ मलाई।
नेचुरल। अब त्यो सबै हिसाबले हुन्छ नि, तपाईँको क्यालकुलेसन गरिकन त्यसको त अब टेक्निकल एनालाइसिस गरिकन दिएको अवार्डमा हामीले त्यसमा डाउट गर्नुपर्ने कुरा छैन। अब मैले पनि अपेक्षा गरेको थिएँ कि अलिकति अगाडिसम्म जान्छ। नेदरल्यान्ड्स भनेको चाहिँ युरोपमा एउटा गनिएको टिम हो नि त होइन। आशा चाहिँ मलाई पनि थियो। अब फेरि उनीहरू अनलकी के भने 3 चोटि फाइनल पुगिसकेर पनि च्याम्पियन बन्नु नसकेको टिम, अलिकति अनलकी, अलिकति दुःख चाहिँ लाग्छ। तर पनि अब युरोप भनेर चाहिँ अब अहिलेको फुटबलमा युरोपको डोमिनेसन तपाईँ हाम्रो हेऱ्यो भने अरू चाहिँ कन्टिनेन्टललाई युरोपलाई टक्कर दिन चाहिँ धेरै गाह्रो छ।
अब हामी यो लास्ट एपिसोडमा बसेर कुरा गरिराख्दाखेरि चाहिँ रोनाल्डोलाई चाहिँ बिर्सन हामीले पक्कै पनि सक्दैनौँ। 6वटा फरक विश्वकपमा गोल गर्ने एउटा कीर्तिमान चाहिँ उनको नाममा छ। भलै अगाडिसम्म आउनु सकेनन्, टिमको कारण होस् वा व्यक्तिगत कारण होस् होइन, र बलिया प्रतिद्वन्द्वी परेर पनि होस्, रोनाल्डोलाई चाहिँ कसरी लिने? अब उनको त अब चर्चा त अब सधैँ मेसीसँग नै तुलना हुने गर्थ्यो, तर मेसी जसरी फाइनलसम्म पुगिराखेका छन्, जसरी उपाधि जितिराखेका छन्, कीर्तिमान कायम गरिराखेका छन्, रोनाल्डो त्यहाँसम्म पुग्नु अलिक सकिरहेका छैनन्। विश्वकपमा चाहिँ अलिकति अभागी खेलाडी जस्तो देखिएको छ।
विश्वकपलाई छोड्ने हो भने चाहिँ होइन, अरू सबै अब उहाँले भन्नुभयो जस्तै रोनाल्डोले पाउनु बाँकी केही पनि छैन होइन,
उहाँसँग नभएको त्यही एउटा वर्ल्ड कप हो।
एउटा वर्ल्ड कप होइन। अर्को कुरो जेनेरेसनलाई चाहिँ फुटबलमा चाहिँ स्थापित गराउनको लागि उहाँको जुन रोल छ त्यसलाई हामीले बिर्सिनु हुँदैन, किनभने रोनाल्डो र मेसी भनेर नै फुटबलरहरू जन्मिने होइन।
एकदम
अब रोनाल्डोलाई हेरेर चाहिँ एम्बापे जस्तो प्लेयर
एकदम।
होइन चाहिँ आइरहेछ भनेपछि एउटा जेनेरेसनलाई चेन्ज गर्नको लागि अनि वर्ल्ड फुटबललाई चाहिँ रोनाल्डोले जति योगदान दियो आफ्नो देशलाई एउटा ट्रफी उचाल्न सकेन, त्यति मात्र हो जस्तो लाग्छ मलाई। तर रोनाल्डोको इतिहास अब त्यो एउटा ट्रफीले चाहिँ मेटाउन सक्छ जस्तो लाग्दैन मलाई।
म यसमा अर्को एउटा थप्न मन लागेको छ के भने रोनाल्डोले पनि कुनै बेला भनेको कुरा चाहिँ के भने हामीले एउटै स्टेज सेयर गरेका छौँ 15 वर्षदेखि होइन, अहिले त 20 वर्ष हुन लाग्यो यो, किनभने अब उहाँ पनि लामो समय लालिगामा खेलेको कारणले अब इन्टरनेसनल फुटबलमा पनि 15 वर्षदेखि हामी यो स्टेज सेयर गर्नुको फाइदा चाहिँ के छ भने उसले मलाई र मैले उसलाई चाहिँ पुस गरिरहेको छु नि त राम्रो गर्नको लागि। 41 इयर्ससम्म पनि भनौँ न 41 वर्षको उमेरसम्म पनि त्यो टप लेभलमा फुटबल खेल्नु त इक्जाम्पल हो। मेसी एउटा गड गिफ्टेड र आफूलाई एउटा मान्छौँ नि हामी त होइन, गड भगवान्ले बनाइदिएको खेलाडी होला भन्ने लाग्छ भने रोनाल्डो भनेको चाहिँ मेहनतले बनेको खेलाडी, अहिलेसम्म पनि एउटा डिसिप्लिन वेमा कसरी अब होला व्यवहारको हिसाबले कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, तर फुटबलमा उहाँले जुन खालको कन्ट्रिब्युसन उहाँको चाहिँ छ, उनको जुन खालको कन्ट्रिब्युसन छ त्यसलाई त हामीले सम्मान गर्नैपर्छ। खालि के भने अब युरोपियन च्याम्पियन पनि भइसकेको, आफ्नो क्याप्टनसिपमा युरोपियन च्याम्पियन पनि बनाएको, नेसन्स लिग पनि जितेको, खालि एउटा मात्रै उहाँको तारा थप्न बाँकी भनेको वर्ल्ड कप जित्न नसकेको। सायद वर्ल्ड कप जितेको भए चाहिँ उहाँको पनि मेसीको जुन खालको हामीले अहिले चर्चा गर्छौँ सायद त्यही लेभलको चर्चा हुन्थ्यो। खालि एउटा मात्रै अलिकति काहीँ न काहीँ खट्किन्छ नि तपाईँको त्यो ढुङ्गा लागेको भने जस्तो, त्यस्तो मात्रै हो। बाँकी त तपाईँको इक्जाम्पलको हिसाबले कुरा गर्ने हो भने त फ्यान्टास्टिक। अब तपाईँको चाहिँ यो उमेरमा पनि खेल्न सकिन्छ है टप लेभलको फुटबल भन्ने कुरा त। र फेरि तपाईँको म्यासेजको वाइज पनि अब अहिले एसिया आएर खेल्दाखेरि कति फरक पऱ्यो हेर्नु न, इन्डस्ट्रीलाई नै कति फरक पर्ने हुँदो रहेछ। धेरैको चाहिँ अब साउदी गएर लिग खेल्ने भन्ने हुने, प्रोफेसनलको पनि एउटा ल लास्ट आफ्नो करियरको उत्तरार्धमा भए पनि युरोप के अरे एसियामा आएर पनि खेल्थ्यौँ भन्दा त्यो एसियाको पनि त एउटा चाम त बढ्यो नि त है। त्यो हिसाबले हेर्ने हो भने त अब लिग फरक फरक देशमा लिग च्याम्पियन नै भइसकेको ठुलो खेलाडी हो, एकदमै चाहिँ इक्जाम्पल दिन लायकको प्लेयर हुनुहुन्छ।
104वटा खेलमा चाहिँ 308वटा गोलहरू भए होइन। यो गोलहरू हुँदै गर्दाखेरि चाहिँ पहिलोपटक सहभागिता जनाएको र सबैभन्दा कम जनसङ्ख्या भएको केप भर्डे चाहिँ नकआउट पुग्ने पहिलो टिम बन्यो। छोटकरीमा केप भर्डेलाई चाहिँ अब कसरी सम्झने?
त्यो अघि मैले तपाईँकैमा कार्यक्रममा जस्तो लाग्छ मलाई न, जनसङ्ख्या भूगोलले केही फरक नपार्ने रहेछ है। फुटबल भनेको चाहिँ सबैका लागि समान अवसर हो। अब तपाईँले कसरी लिनुहुन्छ, तपाईँको देशले कसरी लिन्छ, तपाईँ कतिको मेहनत गर्नुहुन्छ, कति त्यसमा इन्भेस्ट गर्नुहुन्छ भन्ने कुराको फरक पर्ने रहेछ। जनसङ्ख्याको आधार वा तपाईँको भूगोलको आधारले होइन, तपाईँको गेम भनेको चाहिँ स्पिरिटले, डिसिप्लिनले, के अरे चाहिँ तपाईँको इन्भेस्टमेन्टले खेल्ने कुरा हो। ट्यालेन्टको हिसाबले हेर्ने हो भने त त्यहाँभन्दा ट्यालेन्ट त अरू पनि प्लेयर हुनुहुन्छ होला नि, तर फाइटिङ स्पिरिट एउटा टिममा चाहिन्छ र टिम भएर खेल्ने हो भने चाहिँ र त्यो गोलकिपरको जुन खालको प्रदर्शन रह्यो, मेसीको 8वटा एउटा गेममा 8वटा चाहिँ सेभ गर्ने पनि के नाम अझै पनि
बजिना
भोजिना
बोजिना होइन, अलिकति नाम कन्फ्युज भइरहेको छु म। त्यस्तो प्लेयरहरू हुँदो रहेछ भनेपछि त त्यो त इतिहासमा, उहाँहरूको इतिहासमा त त्यो त सधैँका लागि लेखिने नाम हो त्यो। भोलि फेरि आउला नआउला, भविष्य के होला त्यो कसैले देखाएको छैन, तर जुन अवसर उहाँहरूले पाउनुभयो त्यो अवसरलाई बढीभन्दा बढी म्याक्सिमम् त्यसको युज गरेको लाग्छ मलाई। एउटा केप भर्डे, अर्को कुरा चाहिँ मैले नर्वेलाई पनि हामीले 28 वर्षपछि आएर क्वार्टर फाइनलसम्मको यात्रा तय गर्दाखेरि सम्म पुग्दाखेरिको, र अर्को इजिप्टले पनि यही टुर्नामेन्टमा आएर पहिलोचोटि म्याच जितेर यहाँसम्मको यात्रा, फेरि कतिले चाहिँ के भने इजिप्टको खेललाई चाहिँ डिजर्भ इजिप्ट गर्थ्यो भन्ने पनि कतिको तर्क छ।
पहिलोपटक क्वार्टर फाइनल।
त्यहाँ चाहिँ अब मत आफ्नो आफ्नो छ, कतिले रेफ्रीको कारणले गर्दाखेरि अर्जेन्टिना अगाडि बढ्यो भन्ने मतहरू पनि छ। अब त्यतातिर नगइकन इजिप्ट, नर्वे र केप भर्डे मैले तिनवटालाई चाहिँ हाइलाइटले हेर्नु पऱ्यो। यो सेमिफाइनलसम्म पुगेको अरूको टिमको कुरा गर्ने भन्दा बाहेक कुरा गर्दाखेरि चाहिँ 48 टिममा मलाई त्यो तिनवटा टिमको चाहिँ अलि बढी चर्चा गर्न मन लाग्छ।
अब लास्टमा छ, अन्त्यमा चाहिँ यो विश्वकप 2026लाई चाहिँ समग्रमा चाहिँ कसरी सम्झने, के के दियो यसले विश्व फुटबललाई, के के दियो होइन, के चाहिँ हुनुपर्ने, खास के चाहिँ अझ अलिकति नपुगे जस्तो भयो?
दिन सबै ऐतिहासिक एउटा चाहिँ विश्वकप भयो होइन, 32बाट तपाईँको चाहिँ 48 राष्ट्रमा गयो, अनि पहिलोचोटि 3वटा राष्ट्रले चाहिँ तपाईँको चाहिँ आयोजना गर्यो, 16वटा चाहिँ सहरहरूमा चाहिँ म्याचहरू खेलाइए होइन। त्यसपछि तपाईँको चाहिँ फिफाको रुल एन्ड रेगुलेसन लाई पनि कट गरेर चाहिँ कार्डहरू पनि खोसिएको एउटा इतिहास चाहिँ बनायो यो वर्ल्ड कपले होइन। अनि तपाईँले भने जस्तै धेरै गोल सङ्ख्या पनि भयो होइन। अर्को कुरो चाहिँ च्याम्पियन रिङ पनि नयाँ थपियो होइन।
च्याम्पियन रिङ पनि।
अब विश्वकै सबैभन्दा शक्तिशाली राष्ट्रको चाहिँ प्रधानमन्त्री प्रेसिडेन्ट आएर पनि प्राइज डिस्ट्रिब्युसन भयो होइन।
प्रेसिडेन्ट
उहाँको एक बोलीले त्यो पनि सबै चिज होइन, धेरै कुराहरू चाहिँ यसले चाहिँ छोडेर गयो क्या।
कति फरक
त्यसपछि अब एउटा चाहिँ पुस्तान्तरण पनि भयो होइन। अब जसरी अर्जेन्टिनाले प्रदर्शन गरिरहेको थियो फाइनलमा नगरिसकेपछि स्पेनले चाहिँ तपाईँको चाहिँ आफ्टर 16 इयर्स चाहिँ एउटा च्याम्पियन भयो होइन।
च्याम्पियन बन्यो।
त्यसमा चाहिँ तपाईँको चाहिँ एउटा युवा खेलाडी जसले चाहिँ तपाईँको चाहिँ के अरे के भन्छ डिफेन्सिभ जोन सम्हालिरहेको चाहिँ तपाईँको चाहिँ युवा प्लेयर अफ the ऊ भयो, टुर्नामेन्ट भयो होइन। त्यसपछि जुन किसिमको चाहिँ हामीले चाहिँ नुहाएको फोटो हेर्दै गर्दा हिजो फाइनलको फोटोमा चाहिँ जुन हिसाबको त्यो रेस्पेक्ट मेसीले चाहिँ यमाललाई दियो, त्यो पुस्तान्तरण गरे जस्तो मलाई लाग्यो। धेरै कुराहरू दिएर जस्तो लाग्यो।
अब यो त वर्ल्डमा एउटा मेमोरी हुन्छ नि तपाईँको, फर्केर हेऱ्यो भने चाहिँ के के भएको थियो भने एउटा एकदम मेमोरीको कुरा भयो। अर्को एउटा हेर्नुपर्ने चाहिँ कुरा के भने अब अमेरिका भनेर त तपाईँको फुटबल त लोकप्रिय ठाउँ त होइन, अमेरिकामा त सेकेन्ड थर्डमा मात्रै आउँछ होला लोकप्रियताको हिसाबले। मलाई लाग्छ यसले चाहिँ मेसी त्यहाँ गएर खेल्नुले, बेकामले गएर टिम लिइदिनुले होइन, अमेरिकामा अलिकति फुटबल लोकप्रियता मेसी गएपछि अझ बढी लोकप्रिय, र मलाई लाग्छ यो वर्ल्ड कप पछि चाहिँ अझ त्यसको अझ विस्तार अझ राम्रोसँग हुन्छ जस्तो मैले फिल गरेको छु। किनभने अमेरिकामा दर्शक जसरी उपस्थिति भयो नि, यो त रेकर्ड नै भयो, 94 पछि नै सबैभन्दा बढी दर्शकको उपस्थिति, दर्शकको हिसाबले पनि राम्रो।
हो,
अब राम्रो त अब फिफाले एउटा कुरा के गर्छ भने हरेकपल्ट केही न केही नयाँ चिजहरू एड गर्दै जान्छ नि त वर्ल्ड कपलाई अझ विशेष बनाउनको लागि। तपाईँको पुरस्कार राशिमा पनि पहिलाभन्दा बढाएर लिएर गएको छ, अब रिङको कुरा छ, अब इन्डिभिजुअल प्राइजेसहरूको कुरा त पहिलादेखि नै छँदै थियो। अब मलाई लाग्छ अर्को वर्ल्ड कपमा आइपुग्दाखेरि फेरि अर्को केही न केही चिजहरू एड हुँदै जान्छ। यो भनेको चाहिँ के भने तपाईँको एउटा सुन त छँदैछ, सुनमा सुगन्ध के सुगन्ध पनि थप्दै लाने कुरा हो। त्यो चाहिँ अब हरेक टिमका लागि एउटा चाहिँ फेरि अब स्पेन, तपाईँको चाहिँ स्पेनको हिजो तपाईँले याद पनि गर्नुभयो होला, स्ट्यान्डमा अरू पुरानो जसले चाहिँ 2010मा वर्ल्ड कप जिताउँदाखेरिको प्लेयर त्यति बेलाको मेम्बरहरू कति खुसी हुनुभएको थियो होइन। भनेको अब हामी फेरि अर्को पुस्ताले पनि जित्यो भन्ने एउटा त्यो खुसी देख्न पाएको थियो। अब अर्जेन्टिनाको हकमा चाहिँ के छ भने लास्ट टाइम जित्ने पनि अधिकांश टिममा अहिले नै हुनुहुन्थ्यो, उहाँहरूले आफैले फिल गर्न पाउनुहुन्थ्यो। त्यो स्ट्यान्डमा बसेर हेर्ने प्लेयर 2010को विनरहरूलाई देख्न पाउँदा रामोसले तपाईँको चाहिँ ट्रफी ल्याएर लास्टमा त्यो दिँदाखेरिको जोस होइन, आफैले जितेको जस्तो फिल, यो सबै चिजहरू चाहिँ मेमोरीमा अब जे जति भयो नि तपाईँको त्यो सबै चिज मेमोरीमा आउँछ भन्ने कुरा। खालि मेसीको लागि पर्सनली दुखी चाहिँ के भने उहाँको त्यो फाइनल, त्यो यदि उहाँको यो अन्तिम वर्ल्ड कप हो भने चाहिँ फाइनल चाहिँ अलिकति पर्सनली उहाँको लागि चाहिँ अलिक नमजा चाहिँ लाग्यो। बाँकी कुरा त यो सबै चिज मेमोरीमा आउने चिज हो नि त होइन। अब इतिहास बन्छ नि तपाईँको, वर्तमान सधैँ रहिरहँदैन, यो त इतिहास बन्यो। इतिहासमा फेरि एकचोटि खोताल्दाखेरि यो सबै चिजहरू आउँछन्, रोमाञ्चक हुने ठाउँ हुन्छ। अब हिस्ट्रीमा सबै कुरा हामी 30देखि कुरा गर्छौँ, 1930देखि कसले जित्यो भनेर कुरा गर्छौँ। अब यसपल्ट स्पेनले च्याम्पियनकै चर्चा हुन्छ, सेकेन्डमा को थियो भनेर भन्दाखेरि मेसीको चर्चा त स्वाभाविक रूपमा हुन्छ। र हरेक वर्ल्ड कपले केही न केही नयाँ सन्देश दिन्छ, नयाँ प्लेयरहरूको बारेमा दिन्छ। यो वर्ल्ड कपले पनि त्यो दिएको छ। यसले चाहिँ फुटबल भनेको चाहिँ वर्ल्डको राजा गेम हो भन्ने कुरा चाहिँ फेरि एकचोटि प्रमाणित गरे जस्तो मलाई लाग्छ। किनभने 48 गेम 48 टिमले खेल्ने त अर्को कुनै गेम छ र।
छैन बनाउने कुरा भयो,
अब अहिले त 64 राष्ट्रको नै कुरा भइरहेछ, तर म चाहिँ अहिले पनि 48 नै बेस्ट छ भन्नेमा छु।
ठिक छ, बेस्ट हो।
अलिकति समय लिनुपर्छ, 64 जाँदाखेरि चाहिँ अलिकति मजा हुन्न, 48 नै अहिलेलाई ठिक छ। त्यसपछि चाहिँ अब फेरि रिभ्यू होला के होला। 48वटा नै पनि खेल्ने अर्को कुनै गेम छैन, 48 देशले खेल्ने अर्को कुनै गेम छैन। राजा भन्छ नि फुटबललाई, गेमको राजै हो।
अबको 4 वर्षपछि 2030 मा आउने विश्वकप चाहिँ यो फिफाको 100औं वर्ष चाहिँ अब त्यो सेलिब्रेट गर्दाखेरि चाहिँ हैन कस्तो हुन्छ होला त्यो भाइब्स चाहिँ एकपटक त्यो समयलाई पनि एकचोटि सम्झौँ।
त्यो त अब फिफाले नै त्यसलाई एकदम स्पेसल भन्ने अलग अलग कन्टिनेन्टलमा आयोजना गर्ने, 6वटा देशकै कहाँ सब आयोजक हुने, अनि युरोपको
6वटा देश आयोजक हुन्छ र पहिलो विश्वकप गरेका 3वटा देशमा चाहिँ उद्घाटन खेल गर्ने भनेको छ।
सहित गर्ने, अनि त्यसपछि 3वटा युरोपको 3वटा देशमा चाहिँ बाँकी खेलहरू हुने। अब मैले भने नि फिफाले चाहिँ के भने फुटबललाई अझ लोकप्रिय बनाउनको लागि चाहिँ त्यो केही न केही एडहरू गरि नै रहेको हुन्छ, थप केही चिज गरेको हुन्छ। त्यो खेलकुदको त्यो खेललाई त्यो जरुरी पनि छ। खेल भने कति चिज हेर्नु, इमोसन्स पनि कति जोडिने रहेछ, नेसनालिटी कति जोडिन्छ। हेर्नु न, अर्जेन्टिना कसैलाई मतलब छैन होइन, अरू केही कुरामा अर्जेन्टिनाको चर्चा हुँदैन, फुटबल भनेपछि अर्जेन्टिना सोध्छ, केही अरू कुरामा हामीलाई मतलब छैन। ब्राजिलको फेरि आइहाल्छ एकचोटि, फेरि मान्छेले जोसमा आइहाल्छन्, आफ्नो त्यो पहेँलो जर्सी निकालिहाल्छ होइन, कसले चिन्थ्यो र?
अब के बढेला कसले चिन्छ?
अब अहिले के बढ्यो भन्छ, अब आफ्नो देश त छँदैछ, त्योभन्दा बाहेक जोड्ने भनेको चाहिँ यो फुटबल या खेल रहेछ। त्यो इमोसन्स के काहीँ न काहीँ इमोसन्स देखिन्छ र त्यो इमोसन्सलाई जोड्ने काम चाहिँ खेलले गर्छ। एकअर्का पनि यो चाहिँ मेरो मान्छे हो भन्ने केले भने त्यो समर्थकको आधारमा पनि हुने देखिन्छ। फुटबल चाहिँ लोकप्रिय किन थियो भन्ने कुराको एउटा इक्जाम्पल हो यो। 104वटा म्याचमा कति यो संसारको कति मान्छेहरू बाँधियो होला होइन, हरेक दिन तपाईँको चाहिँ यसको चर्चा भयो। यो 1.5 महिना झन्डै झन्डै 1.5 महिना त तपाईँको वर्ल्ड कपले नै धेरै चिजलाई छायामा पार्यो। त्यो भएर फुटबलमा त्यो शक्ति छ र मलाई लाग्छ आउने वर्षहरूमा झन् त्यसको भ्यालु अझै बढेर जान्छ।
हरिजी, अब हामी कुराकानीको अन्त्यमा छौँ। 39 दिनसम्म हामी सँगै रह्यौँ होइन, फुटबलका जित हारलाई हामीले सँगै यहीँ बसेर सेयर गऱ्यौँ, कुराकानी गऱ्यौँ होइन। यो यति लामो यो समयसम्म चाहिँ हामी सँगै रहनुभयो, आफ्नो विश्लेषण गर्नुभयो फुटबलका बारेमा र के के हुनुपर्ने थियो, के भएन भनेर हामीलाई समय दिनुभयो होइन। यो महत्त्वपूर्ण समय अनि यो यति लामो समय हामीलाई दिनुभयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। अन्त्यमा के भन्नुहुन्छ?
अब फुटबलले नै जोडेको सम्बन्ध हो, फुटबलले नै कमाएको सम्बन्ध हो होइन। फुटबलले गर्दा नै तपाईँहरूले मलाई बोलाइदिनु भयो होइन। अब यस्तो माहौल यो 4 वर्षमा चाहिँ आउने माहौलमा चाहिँ तपाईँहरूले नेपाल खबरले चाहिँ जुन चाहिँ सम्झेर बोलाइदिनु भयो, त्यसको लागि चाहिँ अब नेपाल खबर तपाईँलाई मैले धन्यवाद नदिई बस्नै सक्दैन होइन। यो फुटबलले युनाइट गर्छ भने चाहिँ यो फुटबलले नै हामीलाई युनाइट गरे जस्तो लाग्छ। अनि त्यसमा मलाई चाहिँ आफ्नो केही एक्सपिरियन्सहरू सेयर गर्ने मौका दिनुभएकोमा चाहिँ तपाईँ लगायत नेपाल खबरलाई चाहिँ धेरै धेरै धन्यवाद।
अब तपाईँसँग पनि हामी कुराकानी गरिराखेका थियौँ होइन, जहाँ म चाहिँ फुटबलको बारेमा अब के कुरा गर्ने, के भन्ने होला भनिराख्दाखेरि चाहिँ प्रत्यक्ष नभए पनि टेलिफोनबाट म तपाईँलाई सोधिरहेको हुन्थेँ होइन, अब के गर्ने, के सोधौँ, कसरी कुरा गरौँ, यसलाई कसरी चाहिँ गर्ने होला भनेर। हामी प्रत्यक्ष त दोस्रो पटक हामी बसेर कुराकानी गरिरहेका छौँ, तर पनि अप्रत्यक्ष रूपमा चाहिँ मलाई सल्लाह सुझाव चाहिँ तपाईँले दिइराख्नु भएको थियो, यसको लागि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब मैले अन्त्यमा भन्नुपर्ने चाहिँ अस्ति सविताले भनेको छ, अब अन्तिममा के भन्नुपर्ने छ र भने जस्तै होला, कसलाई भन्नुपर्ने होइन, अन्तिममा तपाईँलाई भन्नुपर्ने हो कि अरूलाई भन्नुपर्ने भने जस्तो।
कसलाई भन्नुपर्ने?
खालि एउटा जोक, यो पार्ट जोकको पार्ट चाहिँ मलाई चाहिँ के अर्थमा खुसी छु भने म चाहिँ जस्तो म त विश्लेषक पनि होइन, म त खालि फुटबललाई पछ्याउने एउटा पत्रकारिता गरिरहेको कारणले गर्दाखेरि म फुटबलको त्यत्रो ठुलो विश्लेषक पनि होइन, म टेक्निकली त्यति एनालाइसिस गर्न पनि सक्दिनँ। खालि मैले देखेको कुरालाई, अब्जर्भ गरेको कुरालाई मैले चाहिँ यहाँ तपाईँहरूसँग सेयर गर्ने, गेमको बारेमा आफ्नो भ्यू राख्ने हो। मलाई चाहिँ आजको दिनमा म किन खुसी छु भने उहाँ त हाम्रो देशको लिडिङ स्कोरर, अहिले पनि इतिहासमा नाम लेखाएको खेलाडी, 2000 तपाईँले लास्ट भनेको 2006 नेसनल टिमबाट तपाईँले खेलेको 20 वर्ष भइसकेको छ नेसनल टिमबाट खेल्न छोडेको। उहाँले त्यो बेलामा राखेको रेकर्ड अहिले भर्खरको नयाँ पुस्ताहरूले बल्ल भेटाउँदैछन् होइन। अब त्यसलाई चिर्न अझै बाँकी छ। हाम्रो 13 गोल गर्ने, इन्टरनेसनल 13 गोल गर्ने संयुक्त रूपमा उहाँ पनि हुनुहुन्छ, निराजन हाम्रो रायमाझी र अहिले अन्जन विष्टले फलो गरिरहेछ।
रायमा अञ्जन विष्ट।
पूर्व कप्तान हाम्रो चाहिँ महिला टोलीको कोच प्रशिक्षक, पुरुष टिम पनि हेरिसक्नु भएको होइन।
पूर्व प्रशिक्षक
अब यति यो हाई प्रोफाइल प्लेयरसँग मलाई स्टेज सेयर गर्ने, उहाँसँग मैले कुराकानी गरेको कुरा एउटा पार्ट हो, तर उहाँसँग स्टेज सेयर गर्नु त मेरो लागि पनि ठुलो कुरा हो। र उहाँको यो सबै रिभ्यूहरू पनि प्रिभ्यूहरू पनि मैले हेर्ने गरेको थिएँ, अन्त हुँदा पनि हेर्छु र उहाँसँग स्टेज सेयर गर्न पाउनु मेरो लागि चाहिँ प्रिभिलेज। र तपाईँहरूले बोलाइदिनु भयो यो अवसरमा, आफूलाई लागेको कुराहरू पनि सेयर गरियो, आफ्नो एक्सपिरियन्स सेयर गर्न पाइयो। अब पछि चाहिँ 6-8 वर्षपछि या 10-12 वर्षपछि फेरि यसो पल्टाएर चाहिँ नेपाल खबर हेर्दाखेरि हामी त अब त्यो एजको हिसाबले पनि अलिकति बुढै भइसकिएला त्यति बेलासम्म, एउटा मेमोरीको हिसाबले पनि हाम्रो लागि पनि एउटा मेमोरेबल भयो। त्यसको लागि तपाईँलाई, सरोज नेपाल भाइलाई र नेपाल खबरको यो पुरा टिमलाई चाहिँ धेरै धेरै धन्यवाद र हरि सरलाई पनि धेरै धेरै धन्यवाद।
यहाँहरूलाई धेरै धेरै धन्यवाद छ दुवैजनालाई। हामी भन्छौँ फुटबलको कुनै पनि भाषा हुँदैन, तर पनि यसले सबैले यो भाषालाई बुझिरहेका हुन्छन् र सबैलाई युनाइट गरिराखेको हुन्छ। र यो 4 वर्षमा आउने विश्वकपको यो महाकुम्भले पनि सबैलाई एउटा विश्वलाई एकै ठाउँमा बाँधिराखेको हुन्छ र हामीले प्रत्यक्ष नदेखेका खेलाडी, नदेखेको टिम, नपुगेको देशलाई पनि हामीले अप्रत्यक्ष रूपमा हामीले सपोर्ट गरिराखेका हुन्छौँ। कट्टर प्रतिद्वन्द्वी बनेर हामीले फुटबल हेरिराखेका हुन्छौँ, रमाइराखेका हुन्छौँ। यो सँगै केही साथीहरूसँग हामी फुटबलकै विषयमा हामी कहिलेकाहीँ झगडा गरिराखेका हुन्छौँ, आफ्नो टिमलाई सपोर्ट गर्दाखेरि हामी खुसी भइरहेको हुन्छौँ, टिम हार्दाखेरि निराश भइराखेका हुन्थ्यौँ। र 4 वर्षको यो महाकुम्भको यो अन्तिम यो क्षणमा छौँ र स्पेनले विश्वकप उचालेसँगै यो विश्वकपको यो महाकुम्भ पनि सकिएको छ र यो सँगै नेपाल खबर विश्वकप विशेषको यो अन्तिम एपिसोड हो र यो समयसम्म हामीलाई हेरेर हामीलाई साथ दिनुभयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद छ। र यो अन्तिम एपिसोडमा हामीलाई साथ दिनुहुने नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व कप्तान, पूर्व प्रशिक्षक हरि खड्का र खेल पत्रकार प्रकाश तिमल्सिना दुवैजनालाई पनि धेरै धेरै धन्यवाद छ र तपाईँ सम्पूर्ण दर्शकलाई पनि धेरै धेरै धन्यवाद दिँदै म प्रस्तुता लक्ष्मी पनि बिदा हुन्छु। हेर्दै गर्नुहोस् नेपाल खबर। नमस्कार।